विधानको धारा 17 को 2 को व्यवस्था म्यान्डेटरी व्यवस्था हो। विशेष अधिवेशन त्यो महाधिवेशन प्रतिनिधिहरूको अधिकार हो, त्यसमा कुनै कन्फ्युजन रहनै पर्दैन। किनभने या केन्द्रीय समितिले आवश्यक ठानेमा बोलाउन सक्ने या महाधिवेशनको 40% बोलाउन सक्ने स्पष्ट कुरा हो त्यो। र यो विशेष अधिवेशन कुन तरिकाले यसको मोडालिटी के हुन्छ भने त्यो त प्रवेश गर्ने किन जरुरी छैन भने विशेष अधिवेशन भनेको महाधिवेशन जसरी महाधिवेशन हामीले 12औँदेखि काम गर्दै आयौँ, महाधिवेशनको चुनाव अधिवेशन गराउँदै आयौँ, 14मा 12औँमा 13औँमा 14औँमा जसरी गरायो विशेष अधिवेशन त्यसरी हुन्छ। तर यो चाहिँ केन्द्रमा मात्रै हुन्छ, यो केन्द्रमा मात्रै हुन्छ, त स्पष्ट हुन्छ। म त अहिले एकदम के परिरहेको छु भने विशेष अधिवेशन कि नियमित अधिवेशनमा छलफल भइरहेछ। कतिखेर छलफल भइरहेछ भन्दा विशेष अधिवेशन महाधिवेशन साथीहरूले 40% 54% भन्नुभएको छ। 54% साथीहरूले लेखेर दिइसकेपछि विधानले भन्छ 40%, 54% लेखेर दिइसकेपछि केन्द्रीय समितिमा यो एजेन्डा प्रवेश गरिसकेपछि पहिला यसको निर्णय गर्नु पर्थ्यो केन्द्रीय समितिले। होइन, विशेष अधिवेशन अहिले बोलाउन सक्ने अवस्था छैन, हामी नियमित अधिवेशनमा जान्छौँ, 4 वर्षीय कार्य अवधि सकिसकेको भन्ने हो भने त्यो पनि विशेषको एजेन्डामा छलफल गर्ने साथी जसले प्रस्ताव पेश गर्नुभएको छ उहाँहरूसँग छलफल गरेर सम्झौता गरेर केन्द्रीय समितिले निर्णय गरे भए एउटा पार हुन सक्थ्यो। अहिले केन्द्रीय समितिको बहुमत एकातिर, 54% महाधिवेशन प्रतिनिधि एकातिर, कस्तो कन्फ्युजन भइरहेछ। यो किन कन्फ्युजन भएको छ? हिजो यही महाधिवेशन प्रतिनिधि होइन 4600 भोटरले सभापतिदेखि सदस्यसम्म चुनेको होइन। निर्वाचन समिति त गोपालजी हुनुहुन्छ, मै छु, कसैले सभापति उपसभापति महामन्त्री सदस्य सबै हामीले प्रमाणपत्र दिएका हौँ। तिनै साथीहरूले अहिले 54%देखि त्यो 54%लाई किन लत्याइया छ? त्यो अलिक ठिक भएन। केन्द्रीय समितिमा कहाँ कसको बहुमत छ सेकेन्डरी कुरा हो, तर विशेष अधिवेशन विशेष महाधिवेशन प्रतिनिधिले 54%ले सही गरेदेखि 40%भन्दा बढीले विधानले भनिसकेपछि त्यो कुरोलाई सर्वस्वीकार्य गर्नुपर्छ।